सब्स्क्राइब गर्नुहोस् धर्म दर्शनलाई।
सँगै आउने बेल आइकनलाई थिच्नुहोस् अनि प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।
घरभित्रका पर्दाहरूले मानिसहरूका जीवनमा आइपर्ने अनेक प्रकारका परेशानीहरू, दुःख कष्टहरू पनि समाधान गरिदिन्छ। हजुर, आज विशेष गरेर रङहरूको चाहिँ इफेक्ट, रङहरूको सम्बन्ध वास्तुसँग छ, ग्रहसँग छ। तर आज समग्र घरभित्र हामीले घरमा पर्दा लगाउँदाखेरि पनि कसरी उन्नति, प्रगति, जागिर, व्यापार, व्यवसायमा पदोन्नति गर्न सकिन्छ, यसको बारेमा केही चर्चा गरौँ। हुन त सबै कुरो विश्वास हो, आत्मविश्वास हो। धेरैले जिज्ञासा पनि गर्नुहुन्छ कस्तो रङ लगाउने, कस्तो कलर लगाउने। त्यसैले एउटा घरको यो पनि टिप्स वास्तु अन्तर्गत पर्दछ। घरका परिवारहरूमा कहिले कहिले लडाईँ झगडा परिराख्नु, मनमुटाव हुनु अनि एक आपसमा कुराहरू नमिल्नु, दाम्पत्य जीवनमा पनि अनेक प्रकारका चाहिँ उतार चढावहरू आइराख्नुमा तपाईँको घरभित्रका कतिवटा वास्तुका रङहरूले, पर्दाहरूले पनि केही न केही भूमिका चाहिँ खेलिरहेका हुन्छन्। जस अन्तर्गत सर्वप्रथम म भनौँ, तपाईँहरूको जीवनमा यदि जागिरमा, यदि तपाईँको नोकरीमा कुनै परेशानहरू भइरहेको छ, व्यापारबाट तपाईँलाई सफलता मिलिरहेको छैन, पूर्वपट्टिका जति पनि साइडमा झ्यालहरू रहेका छन्, ढोकाहरू रहेका छन्, हरियो लगाइदिनु होला। किनभने हरियो रङ भनेको एक प्रकार सकारात्मक ऊर्जा दिने र यस्तै गरेर तपाईँलाई चाहिँ धैर्यता दिने, सफलता दिने रङ हो। किनभने आत्मविश्वासको रङ हो हरियो रङ भनेको, तपाईँलाई चाहिँ बिउजाइदिने हो। डाक्टरहरूले पनि हरियो रङ लगाउनुको अर्थ कारण यो पनि हो। पुरै लगाइदिनु होला पूर्वपट्टिका ढोकाहरूमा, झ्यालहरूमा। यसले तपाईँलाई व्यापार मिलाउनेछ, सफलता मिलाउनेछ। हरियो रङ यानि कि ग्रिन कलरले तपाईँलाई सफलता दिनेछ। यदि तपाईँको घर परिवारमा मनमुटाव भइरहन्छ, घरमा झैझगडा भइरहेको छ, यदि तपाईँहरूका कुराहरू मिलिरहेका छैनन् भने घरको दक्षिणपट्टि मात्रै, घरको दक्षिणपट्टिको झ्याल ढोका जे रहेका छन् तपाईँहरूको, त्यहाँनिर चाहिँ रातो पर्दा तपाईँले लगाइदिनुहोस्। यानि कि रेड कलरको रङको पर्दा तपाईँले त्यो दिशामा लगाइदिनुहोस्। यदि तपाईँलाई ऋण मात्रै लागिरहेको छ, ऋण तिरिराख्न सक्नु भएको छैन, जीवनमा उतार चढावहरू आइरहेको छ भने तपाईँले उत्तर दिशातिर निलो रङको चाहिँ पर्दाहरू, झ्याल ढोकाहरू जे रहेका छन्, निलो रङको पर्दा कपडाहरू तपाईँले तुरुन्त लगाइदिनुहोस्। मेहनत धेरै गर्नुहुन्छ तपाईँहरू, तर सफलता हात परिरहेको छैन। परिश्रम धेरै गर्नुहुन्छ, मेहनत गरिराख्नु भएको छ, तर परिणाम राम्रो आइरहेको छैन भने वास्तुशास्त्र अनुसार तपाईँको घरको पश्चिमपट्टि वरुण देवताको स्थान भएको हुनाले पश्चिमपट्टिका झ्याल ढोकाहरूमा चाहिँ सेतो रङको पर्दा, सेतो रङका कपडाहरू चाहिँ पर्दाहरू तपाईँले झ्याल ढोकाहरूमा लगाइदिनुहोस्। यसबाट तपाईँलाई तुरुन्त लाभ हुँदै अवश्य पनि जानेछ। अब समग्रमा तपाईहरुलाई मैले भन्नुपर्दा सबैभन्दा राम्रो पर्दा लगाउने, तपाईहरु पति पत्नी सुत्ने, जागिर, व्यापार, व्यवसाय हरेक सफलताहरूको लागि तपाईहरुले आफ्नो रुममा चाहिँ हरियो रङ यानि कि ग्रीन कलर प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। किनभने यो रङ भनेको शरीरको स्नायुको चाहिँ एक प्रकारलाई चाहिँ फुर्ती दिने, मजबुत गराउने, मन मस्तिष्कलाई चाहिँ फुर्ती प्रदान गरिदिने रङ हो। हस्पिटलहरूमा पनि डाक्टर नर्सहरूले चाहिँ हरियो रङहरू प्रयोग गरेको हामीले देख्न पाउँछौँ। बिरामी व्यक्तिहरूलाई यो रङ देख्नाले पनि चाँडो स्वास्थ्यमा लाभ हुन्छ भनेर वास्तुले पनि यो वर्णन गरेको छ। त्यसैले तपाईँको मन मस्तिष्कलाई जगाउनको लागि हरियो रङका कपडा, हरियो रङको चाहिँ कपडाहरू जुन पर्दाहरू रहन्छन्, यसले ठुलो तपाईँको जीवनमा, तपाईँको परिवारको सफलतामा इफेक्ट पारेको हुन्छ। अब रातो रङ तपाईँहरू पति पत्नी अनि नानीहरू बच्चाहरू सुत्ने कोठामा कहिले पनि प्रयोग नगर्नुहोला रातो रङको पर्दाहरू। विशेष गरेर रेड कलरले चाहिँ विशेष गरेर चाहिँ यो रङ भनेको अलिकति बहादुरको प्रतीक हो, चाहिँ एक प्रकारको चाहिँ तमोगुणको प्रतीक पनि हो रातो रङ भनेको, रजोगुणको प्रतीक हो रातो रङ भनेको। र यसको शरीर सिधै दिमागमा असर पारिदिन्छ। रातो रङको टिको आकर्षणको प्रतीक लाउँछौँ, तर आफ्नो आँखाको अगाडि देखिरहँदाखेरि यसले दिमागमा अलिकति असर पारिदिन्छ। यो रातो रङ चाहिँ देखिराख्नाले साना साना कुराहरूमा झगडा पर्ने, नर्भस हुने, अलिकति भाउ खोज्ने, चिडचिडापन हुने बढी सम्भावना देखाउँछ। र यो परिवारको सफलताको लागि आफू सुत्ने कोठाहरूमा, नानीहरूको कोठामा चाहिँ रातो कपडाका चाहिँ पर्दाहरू छन् भने नलगाइदिनु होला। एउटाले पर्दा जाने होइन, छ भने ठिकै छ, फेरि पनि तपाईँले चेन्ज गर्नुहुन्छ, किनभने 2-4 वर्ष पछाडि चेन्ज गर्छौँ, त्यसको लागि तपाईँहरूले दिमागमा राख्नुहोला।
र त्यस पछाडि दक्षिण दिशामा केही रातो रङ राम्रो रहन्छ, मैले अघि भने, तर आफू सुत्ने कोठामा, परिवारका सन्तानहरू सुत्ने कोठामा होइन, दक्षिणपट्टिको ठाउँमा कुनै ठाउँमा तपाईँले लगाइदिन सक्नुहुन्छ, सफलताको लागि भयो। पहेँलो रङ जसरी येलो कलर पनि भन्छौँ, यो त तपस्याको प्रतीक हो, साधनाको प्रतीक हो, पोषणको प्रतीक हो, धैर्यताको प्रतीक हो, आध्यात्मिकताको प्रतीक हो। र पूजा कोठामा तपाईले यो रातो पहेँलो रङको कपडाहरू लगाइदिनु श्रेष्ठतम हुन्छ। नानीहरूको चाहिँ पढ्नेहरू रुममा भयो, उनीहरूको लागि पनि चमक भयो, रोशनी बढाउनको लागि भयो, सफलताको लागि भयो, येलो यानि कि पहेँलो रङ अत्यन्त राम्रो हुन्छ। अब नारङ्गी रङ जसलाई हामी ओरेन्ज कलर पनि भन्छौँ, ओरेन्ज कलर पनि रचनात्मक आत्मसम्मानको लागि हो, सकारात्मक रङ हो यो। यसले पनि मन मस्तिष्कहरूमा राम्रो प्रभाव पारिराखेको हुन्छ। यदि कुनै कारणवश तपाईँहरूका चाहिँ परिवारमा मनमुटाव भइरहेको छ, गर्भ अवस्थामा रहेको हुनुहुन्छ तपाईँहरू भने यो ओरेन्ज कलरको रङले धेरै नै धेरै लाभ पनि दिइरहेको हुन्छ, बच्चालाई समेत इफेक्ट पारिदिन्छ। त्यसो भएको हुनाले यो रङ प्रयोग गर्ने राम्रो हुन्छ। गर्भ अवस्थामा रहँदा अथवा अरू पनि सामिप्यता बढाउनको लागि चाहिँ ओरेन्ज कलरका रङहरू यानि कि नारङ्गी रङहरू पनि हामीले प्रयोग गर्न सक्छौँ। दाम्पत्य जीवनमा सबैभन्दा राम्रो बनाउनको लागि गुलाबी रङको अत्यधिक धेरै ठुलो महत्त्व रहेको हुन्छ। यसलाई पिङ्क कलर पनि भनिन्छ। हजुर, यो चाहिँ एकदम मोहलाई हर्नेवाला, चित्तलाई आकर्षित गराउनेवाला र अलिकति कामुकता हैन, अलिकति प्रेमता, सामिप्यताको प्रतीक पनि यो रङ। त्यसो भएको हुनाले तपाईहरुको पति र पत्नीमा अझ राम्रो भाव रहोस्, मनस्थिति रहोस्, एक आपसमा सदा मनमुटाव कदापि पनि नहोस् भन्नको लागि तपाईहरुले गुलाबी रङ, पिङ्क रङ कलर प्रयोग गर्नुभयो भने तपाईहरुको आत्मसम्मान बढेर जान्छ, धैर्यता बढेर जान्छ, सामिप्यता पनि बढेर जान्छ। यसलाई सबैभन्दा राम्रो मान्नु पर्दछ। यो रङलाई सबैभन्दा राम्रो मानिएको छ। र तपाईहरुको घरमा कालो रङको कपडा, कालो रङको पर्दा, कालो रङको चाहिँ ढोकाहरूमा, झ्यालहरूमा यदि पर्दाहरू रहेछ भने सबैभन्दा नराम्रो रङ कालो यानि कि ब्ल्याक कलर भनिन्छ। यसले पुरै घरलाई नै निराशाजनक बनाइदिने, तनावपूर्ण बनाइदिने दिइराख्ने हुन्छ। यो चाहिँ कपडाहरू रातो चाहिँ कालो चाहिँ कपडाहरू यो झुन्डिरहेको छ भने ब्ल्याक कलर पुरै यहाँहरूले घरमा बन्द गरिदिनु होला। यो बन्द गर्नु नै तपाईँको घरमा परिवारमा सफलता रहन्छ। निलो रङलाई पनि राम्रो मानिन्छ। उत्तर दिशामा पनि तपाईहरुले प्रयोग गर्न सक्नुहुनेछ निलो रङलाई। यो लाउनाले, यो राख्नाले चाहिँ सपनाहरू राम्रो हुने, सपनाहरू यदि बिग्रिरहन्छन् भने तपाईले चाहिँ तपाईको रुममा, तपाईको ढोकामा, झ्यालहरूमा चाहिँ निलो रङ तपाईले प्रयोग गर्न सक्नुहुन्छ। यसले साकार समृद्धि र सपना दोषहरूलाई पनि, विभिन्न चाहिँ सपनाका नराम्रा कुराहरूलाई पनि यसले समाप्त पारिदिन्छ। विशेष गरेर बिरामी भइरहेका ठाउँहरूमा चाहिँ, बेडरुमहरूमा चाहिँ, ड्राइङ रुमहरूमा, अफिस बैठक रुमहरूमा पनि यो रङ तपाईले निलो यानि कि ब्लू कलर तपाईहरुले प्रयोग गर्न सक्नुहुनेछ। यसबाट तपाईलाई सकारात्मक भावहरू चाहिँ भित्रिएर जानेछ। र सेतो रङ, व्हाइट कलर त सर्वगुण सम्पन्न भइगयो। सफेद यानि कि व्हाइट कलरको कपडा चाहिँ पर्दाहरू हामीले जहीँ पनि लगाउन सक्छौँ, सर्वगुण सम्पन्न हो। यो आफ्नो बेडरुममा भयो, उत्तर पश्चिम का क्षेत्रहरूमा भए, वरुणको स्थान भएको हुनाले त्यतातिर पनि अफिसको रुममा पनि भयो, ड्राइङ रुममा पनि भयो, बैठक रुममा भए तपाईहरुले सेतो रङ प्रयोग कहीँ पनि गर्न सक्नुहुनेछ। आज मैले केही वास्तु टिप्स अन्तर्गत यहाँहरूको कोठामा पर्दाको रङहरूले खेल्ने भूमिकाको बारेमा मैले चर्चा गरेको छु। मलाई लागेको छ तपाईहरुलाई धेरै कुराहरू लाभ प्राप्त भएको छ। यहाँहरूले जुन जिज्ञासा गर्नुभएको थियो यसैलाई नै म राख्ने गरिरहेको छु। धेरै माया गरिदिनुहुन्छ, लाइक कमेन्ट पनि उत्तिकै गरिदिनुहुन्छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै आजको यस कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता कुबेर सुवेदी बिदा हुन्छु। धर्म दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। जय श्री राधे, जय श्री कृष्ण।
सब्स्क्राइब गर्नुहोस् धर्म दर्शनलाई।
सँगै आउने बेल आइकनलाई थिच्नुहोस् अनि प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।